ओलीलाई फ्याल्न ल्याएको हो भनौँ भने फेरि ओली आइसके। तपाईँलाई त मैले सुरुमै भनेको थियो, उनले बयान दिन्छन्, हदसे हद भयो भने घरमा गएर बयान लिन्छन्, त्यो त सुरुमै भनिदिएको थियो।
हो।
किनभने यो व्यवस्था हुन्जेलसम्म हामीले यो 20 वर्ष यिनीहरूले के गरे त्यही दोहोरिने हो।
हो।
यस व्यवस्था परिवर्तन गर्न सकेको भए पो तपाईँले नयाँ चिज पाउनुहुन्थ्यो। शेरबहादुरलाई पिटेर धवाएको भनौँ भनेदेखि शेरबहादुर फेरि अहिले कङ्ग्रेसमाथि घोडा चढिराखेका छन्।
फेरि आइसक्यो।
प्रचण्डलाई तह लगाएको भनौँ भनेदेखि ऊ फेरि दिल्ली कुद्दैछन्। पहिले पनि यही व्यवस्था हुँदाखेरि भूतपूर्व दुईटा प्रधानमन्त्री, एउटा भट्टराईजी, एउटा हाम्रो नेपालजी, होइन, यिनीहरूको घरैमा गएर बयान लिएकै थियो। त्यो के को लागि भएको हो त्यो 3 करोड नेपालीले बुझ्नै पाएको छैन।
केपी शर्मा ओलीको बयान लिने भन्ने कुरो पहाड उचाले बराबर हो, निकै गाह्रो छ भन्ने किसिमले यो 3-4 महिना जुन हल्ला चल्यो, बहस भयो, तर हिजो सरक्क हल्ला खल्ला नगरिकन केपी शर्मा ओलीको बयान लियो, केही न केही गुपचुप थाहै भएन कसैलाई। मानवाधिकार आयोगले पनि लियो र यो छानबिन आयोगले पनि बयान लियो। यो बयान लिएपछि अहिले केपी शर्मा ओली अब ढुक्कले आनन्दको निन्द्रा सुत्नुहुन्छ होला सायद। कसरी हेर्नुभएको छ तपाईँले?
अब उनीमाथि जुन स्थान हद लागेको छ त्यो खुल्छ, होइन।
हो।
अब यिनी अब प्रचार गर्न पनि जान पाउने भए। त्योभन्दा पनि ठुलो कुरा के हो भनेदेखि 24 गतेको जुन आन्दोलन थियो त्यो के को लागि भएको हो त्यो 3 करोड नेपालीले बुझ्नै पाएको छैन, हो कि होइन?
हो।
अघि त्यो यो ओलीलाई फ्याल्न ल्याएको हो भनौँ भने फेरि ओली आइसके। शेरबहादुरलाई पिटेर धवाएको भनौँ भनेदेखि शेरबहादुर फेरि अहिले कङ्ग्रेसमाथि घोडा चढिराखेका छन्, होइन।
फेरि आइसक्यो।
प्रचण्डलाई तह लगाएको भनौँ भनेदेखि ऊ फेरि दिल्ली कुद्दैछन्, हो कि होइन? हामीले त यी तीनजना, कम्तीमा यी तीनजनाको अनुहार हेर्न नपरोस् राजनीतिमा खोजेको त्यो हो नि त, है।
हो।
त्यो त केही पनि पाएन जनताले। अब हामीलाई हेर्नु के बाँकी छ भनेदेखि यो आयोग, छानबिन आयोगले के रिपोर्ट दिन्छ, त्यो रिपोर्टले सुशीला कार्की के हो, यो सरकार के हो, 24 गतेको आन्दोलन के हो, त्यसको एउटा विश्लेषण गर्ने आधार चाहिँ हुन्छ गोकर्ण भाइ, है।
छानबिन आयोग।
अब एक दुई दिन पर्ख्यौँ, होइन, हामी कतै गएका छैनौँ, हाम्रो त अभियान हो, होइन।
हो।
अब यो अभियानको काम सबैलाई आँखा खोलिदिने हो, होइन, कसैको भ्रममा नपरोस्। अब यो चटके दुनियाँ छ, तपाईँ अहिले भिडियो हेर्दाखेरि तपाईँ फेक हो कि ओरिजिनल हो त्यसैमा तपाईँलाई भ्रम पर्छ, पर्छ कि पर्दैन, हगि।
हो। हो।
त्यस कारणले यो माया जालको दुनियाँबाट निक्लिनको लागि पनि तपाईँहरू जस्ता यङ जेनेरेसनका यो मिडिया पर्सन हामीलाई चाहिएको छ, होइन। र हामी जस्ता अनुभवी मान्छे पनि तपाईँहरूलाई चाहिएको छ। यो माया जाल हो, हगि। जस्तो भन्छन् नि यो दुनियाँ माया हो, आउनु छ जानु छ भन्छन्, त्यस्तै हामीहरूले पनि हतार नगरौँ। अहिले नै हामीले विश्लेषण गरेर जनतालाई फेरि किन भ्रमित पार्नु। अबको 2-4 दिनपछि यो आयोगको प्रतिवेदनमा नै 24 गतेको आन्दोलनको उद्देश्य लुकेको छ।
जस्तो यो बयान लिँदाखेरिमा चाहिँ अरूलाई भन्दा ओलीलाई अलि छुट्टै तरिकाको बयान भयो, किनभने यो आयोगलाई पनि ओलीले बयानै दिँदैन कि भन्ने डर पनि थियो। त्यस कारणले घरमै गयो, घरमा गएर केपी ओलीले लिखित स्टेटमेन्ट बुझायो अनि त्यसपछि फर्केर आयो आयोग। उहाँले बोल्नु परेन, लिखित बुझाइदिई सकियो। अरूलाई चाहिँ उहाँले सोधपुछ गरेर प्रश्न दिएरै बयान दिएको थियो ओलीले, तर के अरे अरूलाई चाहिँ ओलीले चाहिँ बयान दिनै परेन, लिखित लेखेर दियो।
होइन, प्रश्न हुन्छ लिखितै उसले दिने हो, त्यो कुरा बेग्लै हो। तर के छ भने तपाईँ 12 बुँदेभित्र हुनुहुन्छ, यसमा अचम्म मान्नु पर्ने कुरा केही पनि छैन गोकर्ण भाइ। तपाईँ जुन व्यवस्थामा हुनुहुन्छ त्यो व्यवस्थामा चलिआएको परम्परा गरेको छ।
हो।
पहिले पनि यही व्यवस्था हुँदाखेरि भूतपूर्व दुईटा प्रधानमन्त्री, एउटा भट्टराईजी, एउटा हाम्रो नेपालजी, होइन, यिनीहरूको घरैमा गएर बयान लिएकै थियो।
हो।
अनि तपाईँले व्यवस्था परिवर्तन गर्न सकेको भए पो तपाईँले नयाँ चिज पाउनुहुन्थ्यो। तपाईँलाई त मैले सुरुमै भनेको थियो, उनले बयान दिन्छन्, हद से हद भयो भने घरमा गएर बयान लिन्छन्, त्यो त सुरुमै भनिदिएको थियो।
अह। हो।
किनभने यो व्यवस्था हुन्जेलसम्म हामीले यो 20 वर्ष यिनीहरूले के गरे त्यही दोहोरिने हो।
हो।
यसमा धेरै तपाईँलाई दिमाग लगाइराख्नुपर्ने म त केही देख्दिनँ गोकर्ण हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले निकै बलियो भएको छ। जुन बालेन शाहसँग राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीको सहमति भएपछि हिजो पहिलोपटक केन्द्रीय समितिको बैठक बस्यो। बालेन शाहको पक्षबाट झन्डै 29 जना जति केन्द्रीय सदस्य नियुक्ति भए। बालेन शाह पार्टीको वरिष्ठ नेतामा ठहरिए र अब राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भएर अघि बढ्दैछ। यसमा कुलमान घिसिङले पनि सम्झौता गरेका थिए, तर कुलमान घिसिङ हिजो आएन। यहाँ के भइरहेछ भित्र खटपट?
त्यो त तपाईँहरूले खोज्ने कुरा हो, तर हामी जनतालाई कागलाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तो, यिनीहरू 100 जना गरौँ कि 1000 गरौँ कि हामीलाई के मतलब?
आहा।
हामीलाई त त्यो मतलब छ कि 3 करोड नेपालीले के पाउँछ, हाम्रो देश कता जान्छ।
आहा। हो।
आज दुनियाँको राजनीति नै अस्तिको भेनेजुएलामाथिको आक्रमणले ट्रम्पले फेरिदियो। अब सबैको सोचाइमा फरक आएको छ।
हो।
अहिले भारतले बेग्लै तरिकाले सोच्नु परेको छ, रसियाले बेग्लै तरिकाले सोच्नु परेको छ, चाइनाले बेग्लै तरिकाले सोच्नु परेको छ।
आहा।
हामी यिनीहरूको बिचमा छौँ, हो कि होइन?
हो।
यिनीहरूले आगो बाले हामीलाई न्यानो हुन्छ, यिनीहरूले पङ्खा चलाए हामीलाई चिसो हुन्छ, हो कि होइन?
अह। हो। अह।
त अब हामी त लाचार छौँ एक प्रकारले, तर वास्तवमा प्रकृति भूगोलले कोही पनि लाचार हुँदैन। प्रकृति यस्तो चिज हो जसले सबैलाई अनुकूलता अनुसार दिएको हुन्छ क्या।
अह।
Nature is the greatest provider भन्छ, दाता पनि नेचर नै हो, प्रकृति नै हो।
अह।
And it is the greatest destroyer पनि भन्छ, यो विनाशक पनि यही नै हो।
अह।
है, हामीमा के छ भने हामी नेपाली भएर उभिन सकेका छैनौँ, हामीलाई उभिन दिएको छैन।
अह।
हामी जति आन्दोलन गर्छौँ, समाजले सधैँ आन्दोलन गर्न सक्दैन, किनभने उसलाई आफूलाई बाँच्नु पनि छ नि त।
अह।
त्यसले 10 वर्ष 20 वर्षमा एकपल्ट असह्य भएपछि मात्रै त्यसले आन्दोलन गर्छ नि त, त्यो बारम्बार आउँदैन।
हो।
त्यसैको फाइदा यी आफूलाई नेता भनाउँदाले उठाइराखेको छ।
अह।
अगर कोही नेता नेपाली हो भने आज नेपाललाई यस विषयमा के भयो, अहिले भू राजनीति परिवर्तन भएको छ, त्यसमा हामी कसरी बाँच्नुपर्छ भनेर भन्ने हो कि हामीले अमेरिकालाई क्रिटिसाइज गर्ने या भेनेजुएलाको पक्षमा बोल्ने या ठिक्क पर्यो खुचिङ भनेर भन्ने या डराएर बस्ने।
हो।
तपाईँलाई आँधी बेरी आउँछ भनेर थाहा पाइसकेपछि तपाईँको बुद्धिमानी त परिवारलाई जोगाएर राख्नु हो नि त,
हाम्रो नेताहरूले त चेतावनी दिन थालिसक्यो अमेरिकालाई।
होइन त? त्यो होइन त। नेपालीले चाहिँ अब के गर्ने त्यो चाहिँ भन्नु नि।
अह।
म त सुन्दैछु अहिले तपाईँको यो नयाँ पार्टी भनौँ न रासपाले एउटा बृहत मिलन सम्मेलन के अरे ऊ गर्दैछ अरे, कार्यक्रम गर्दैछ अरे, होइन?
अँ। अह।
एक प्रकारको भाषण गर्ला, त्यहाँ आफ्नो नीति भन्ला। हामीलाई हेर्नु के छ भने यो तीन टाउके, नयाँ तीन टाउकेले जुन पुरानो तीन टाउकेले गरेको गल्ती निषेध गर्छ कि गर्दैन। 3 करोड नेपाली जनताको लागि हो कि यो, या कुनै विदेशी शक्तिको लागि हो कि एउटा खास वर्गको लागि हो कि कसको लागि यो पार्टी हो, त्यो कार्यक्रममा उनीहरूले नेताहरूले बोलेको पछि अनि तपाईँसँग त सधैँ भेट हुन्छ, अनि त्यो विश्लेषण गरेर हामीले जनतालाई बुझाइदिने हो, यिनीहरू सही बाटोमा छन्, सही कुरा भनेको छन् कि तपाईँ हामीलाई फेरि झुक्क्याउँदैछन्।
अँ,
हामी त 35 वर्ष यो बहुदल आएदेखिको हामीलाई झुक्क्याएको झुक्क्याइ छ।
उम्, उम्,
हाम्रो नेपालीमा एउटा भनाइ छ नि त, अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो हामीहरू नेपाली त्यस्ता छौँ।
अँ,
अब हामीले प्रत्यक्ष रूपले त्यसको अनुभूत नगरिकन या त्यसको फाइदा हामीले नपाउन्जेलसम्म हामी विश्वास गर्ने अवस्थामा छैन।
अँ,
तर यिनीहरूले कसरी गर्नु पर्यो भने अहिलेको टेक्नोलोजी यस्तो छ, तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ, यति कारणले म यो गराउन सक्छु भनेर तपाईँले गर्न सक्नुहुन्छ।
उम्, हो, अँ,
जस्तो हाम्रै कार्यक्रमहरूमा हामी अमेरिकासँग पैसा माग्नु पर्दैन, चाइनासँग पैसा माग्नु पर्दैन, भारतसँग पैसा माग्नु पर्दैन। हाम्रा 1 करोड नेपाली भाइ बहिना बाहिर छन्, तिनीहरूलाई नेपालमा ल्यायो भने हामीसँग पैसा पनि छ, साधन पनि छ, भूगोल पनि छ, प्राकृतिक स्रोत पनि छ, हामीसँग दुईटा महान
अँ, छिमेकी हो।
छिमेकी पनि छन्, अनि हामी सबै चिजले परिपूर्ण छौँ, तर एउटा नेता छैन, त्यतिको मात्रै कमी हो।
अँ। जस्तो त्यो भेनेजुएलाको कुरा गर्दाखेरिमा भेनेजुएलामा जुन किसिमले अमेरिकाले आक्रमण गर्यो, त्यसपछि नेपालमा त्यो प्रत्यक्ष रूपमा जोडेर हेरेका छन् मान्छेहरूले। अनि अब नेपालीको नेताहरूले त विरोध गरिरहेको छ, अमेरिकालाई चेतावनी पनि दिइरहेको छ, त्यो अब त्यो चेतावनी सुन्ने नसुन्ने अमेरिकाले आफ्नो ठाउँमा छ। सँगसँगै अब नेपालमा जुन अहिले चलिरहेको भनौँ एमसिसी जुन परियोजना छ, यो पनि अमेरिकाले नेपालमा त्यसै गरी हमला गर्न सक्ने खतरा चिज हो है भन्दैछन्। यो एमसिसी जुन परियोजना छ त्यसले काम गरुन्जेलसम्म केही गर्दैन अमेरिकाले। यदि यो फिर्ता गर्ने, यसलाई निस्तेज गर्ने त्यस्तो कार्य गर्न थाल्यो भने त्यो एमसिसीसँग जोडिएका नेताहरूलाई यो अमेरिकाले फेरि टिप्छ भन्ने कुरो छ। त्यस्तो छ नेपालमा खतरा?
होइन, अमेरिकाले टिप्न आउँदैन नेपालीलाई है, यिनीहरूलाई त उहीँबाट स्विच अफ गरिदियो भने यिनीहरू त्यसै सेलाएर जाने हुन् क्या। यिनीहरूसँग न यहाँ कुनै समर्थन छ, न अमेरिकालाई यिनीहरूको जरुरत हो है। यो के हो भेनेजुलाको हिजो पनि भने, धेरै च्यानलमा मैले भनिसकेँ, यो डलरको प्रभुत्व र उसको आफ्नो मिलिट्री शक्तिको प्रदर्शन हो।
हो, तेल।
यो कसैलाई पनि हामीलाई नहेप है, तिमीहरू डलरको खिलाफ पनि नजाऊ र तिमीहरू शक्ति प्रदर्शन नगर हामीसँग भनेर यो चाइना, रसिया र भारत तिनटैलाई यो वार्निङ हो दिएको हो।
फेरि हिजो नै उता उत्तर कोरियाले पनि त्यहाँ एउटा क्षेपास्त्र या मिसाइल परीक्षण गर्यो समुद्रमा, त्यसले पनि फेरि अर्को तरङ्ग सिर्जना भयो भन्छ नि, के छ?
होइन, त्यो अब हतियार भनेको चिज जबसम्म त्यो पड्किँदैन नि तबसम्म त्यसबाट डराउनु पर्दैन। यस्ता हतियार नर्थ कोरियाको जस्तो हतियार सबैभन्दा बेसी त अमेरिकासँग छ नि त। अमेरिका रसिया दुइटैको हतियार मिलाइदिने हो, आणविक हतियार मिलाइदिने हो भनेदेखि 50 पल्ट यो पृथ्वी ध्वस्त हुन्छ, त्यति यिनीहरूसँग छ। त्यस कारणले यो के हो भन्नुहुन्छ भने तपाईँले कुकुर आउँदाखेरि कराएर हकार्नुहुन्छ नि, हो कि होइन? हकारेर भाग्यो भने भागिहाल्यो, भागेन भनेदेखि तपाईँ ढोका बन्द गरेर बस्नुहुन्छ, कुकुरले टोक्छ कि भनेर।
हो।
यो त्यही तर्साउने र आफू तर्सिने या भाग्ने कुरा मात्रै हो, यसले केही फरक परेको छैन। तर फरक चाहिँ के परेको छ भनेदेखि साना देशहरू जो चाहिँ अहिले बिआरसीपट्टि आकर्षित थिए, बिआरसी भनेको भारत, रसिया, चाइनाको जुन गठबन्धन छ, त्यो नयाँ समीकरण छ, त्यतापट्टि जुन आकर्षित थिए तिनीहरू चाहिँ हामीपट्टि आएनौ भनेदेखि तिमीहरूलाई चाहिँ खान पनि पाउँदैनौ।
हो। भारत, रसिया, चाइना। हो।
अहिलेसम्म डलरलाई त डिडलराइज गर्न त सकेको त छैन। मैले तपाईँहरूलाई भनेको थिएँ कि सेकेन्ड वर्ल्ड वारपछि, दोस्रो विश्वयुद्धपछि यहाँ उपनिवेश कसरी चाहिँ कायम भयो भनेदेखि डलर र हतियारको कारणले अमेरिकाले आफ्नो उपनिवेश बनाएको हो। अहिले जोसँग डलर छ त्यसले बजारमा किन्न पाउँछ, जोसँग डलर छैन त्यसले किन्न पाउँदैन।
हो।
अनि त्यसलाई तपाईँले अनुदान दिनुहुन्छ, डलर दिनुहुन्छ, अनि आफ्नो पक्षमा राख्नुहुन्छ, होइन?
अह हो।
तर जुन दिन मान्छे आत्मनिर्भर हुन्छ, एकछिनलाई भन्नुहोस् न, तपाईँलाई खान, लाउन, बस्न, पढ्न र दबाई, स्वास्थ्य चाहिँ तपाईँलाई फ्री पाउनुभयो, तपाईँ त्यसमा चाहिँ आत्मनिर्भर हुनुभयो भनेदेखि त तपाईँलाई अरू कुनै नयाँ चिज गर्नको लागि कसैको जरुरत पर्ला, तर बाँच्नको लागि त तपाईँलाई कसैको हातखुट्टा त समात्नु पर्दैन नि।
अह उहुँ,
त्यतापट्टि दुनियाँ जाँदै थियो,
हो।
त्यतापट्टि दुनियाँ जाँदै थियो। G20ले त्यो चिज पास गरेको थियो अस्तिको साउथ अफ्रिकामा भएको।
अह
त्यतैतिर भारतले रसिया र चाइनालाई पनि लाँदै थियो।
अह
त्यो प्रभाव पनि कम पार्नको लागि पनि भेनेजुएलाको एट्याक जरुरी थियो। त्यसले दुईटा चिज गरिदियो, डलरको प्रभुत्व जमाइदियो, जुन उसको चाहिँ मिलिट्री शक्ति हो त्यो चाहिँ हाम्रो सबैभन्दा उत्तम है, तिमीहरू यसको छेउछाउ पनि आउँदैन भनेर देखाइदियो। र उसँग यति छ शक्ति, जस्तो एकछिनलाई भनौँ, भारतसँग 300-400वटा फाइटर प्लेन होला, चिनसँग 1000-1500 होला, रुससँग 1800 होला, अमेरिकासँग त 5000 छ नि त।
अह हो। उहुँ,
हाम्रा यिनीहरूका फाइटर प्लेन 300वटा भारतको खसालिदिएपछि त उसँग अर्को फाइटर प्लेन त हुँदैन, ऊ नेपाल जस्तै हुन्छ बिना फाइटर प्लेनको, हो कि?
हो।
हाम्रो आर्मी त के भन्नु, यो उही मलामी र सलामीको लागि मात्रै हो, यो लड्ने आर्मी नै होइन।
अह
तपाईँसँग हतियारै छैन त लड्नु त के? फेरि मैले नेपालीलाई व्यङ्ग हानेको होइन, हामी लड्न तयार छौँ, तर हाम्रो सरकारले हामीलाई हतियारै दिएको छैन।
अह
ढुङ्गा र मुढाले लड भनेर लड्न सक्छ अहिलेको 21औँ सदीमा। यो सबै चिजको प्रभाव पार्न खोजेको बिस्तारी बिस्तारी यी कुराहरू भारतीय विद्वानहरूले पनि विश्लेषण गरिराखेका छन्, चाइनाहरूले पनि विश्लेषण गरिराखेको छ। मैले भने नि, चाइनाले ताइवानमाथि आक्रमण गर्नु भनेको मतलब के हो भने अमेरिकाको सैन्य शक्तिसँग टक्कर लिनु हो, ताइवानसँग होइन।
अह
त्यो अमेरिकाले अस्ति भेनेजुएलाको आक्रमणबाट त्यो सिद्ध गर्न खोजेको हो, त्यो तर्साउन खोजेको।
अह
यो एउटा प्रयोग गरेर एउटा नयाँ मिसाइल छोडेर त्यसले न अमेरिका तर्सिन्छ न भू राजनीतिमा फरक आउँछ। अब यहाँ कुरा के छ भने यो जुन आत्मनिर्भर दुनियाँतिर देश दुनियाँ गइराखेको थियो, एउटा नयाँ सोच आइराखेको थियो, त्यसमा अमेरिकन जनता कतापट्टि लाग्छ?
हो।
किनभने आखिर अबको 3 वर्षमा त ट्रम्पले छोड्नै पर्छ, होइन?
अह
त्यहाँ त आर्मीले त ट्रम्पलाई त कु गरेर त राख्दैन, त्यो त त्यो समाज त होइन, हो कि होइन?
हो। अह
त त्यो त्यहाँ जुन 34 करोड अमेरिकन छन्, जम्मा 34 करोड त हो नि त्यो जनसङ्ख्या, त्यसले 8 अरब जति अरूलाई 7.5 अरब आफ्नो काटेर 7.5 अरब अरू दुनियाँका मान्छेलाई कसरी कन्ट्रोल गर्न सक्छ?
अह अह
कुरा यो छ नि त।
अह
भोलि सबैजनाले 7 दिन हडताल गरिदियो भने अमेरिकामा सामान नपाउला नि, जनताले त्यो देखिराखेको छ नि। 21औँ सदीको टेक्नोलोजी जति अमेरिकामा भिजेको छ त्यही आधारले नै यति अमेरिका भएको, त्यहाँको जनताले के गर्छ?
हो।
त्यो मलाई लाग्छ ती अमेरिकाभित्रैबाट चाहिँ विद्रोह हुन्छ र ट्रम्पलाई कहीँबाट पनि अहिले खतरा छ भने अमेरिकन जनताबाटै खतरा छ, एक।
हो।
दोस्रो चिज, ती आतङ्कवाद जन्मिन्छ।
अह
आखिर दुनियाँको कुन चाहिँ देश होला जसको त्यहाँ मान्छे छैनन्? अमेरिका त बाहिरबाट सबै दुनियाँका देशका मान्छे जम्मा भएर बनेको देश हो नि। न त्यसको सभ्यता छ, न त्यसको आस्था छ, न त्यसको संस्कृतिको इतिहास छ।
त्यहाँ तपाईँले देख्नुभयो भने अमेरिकामा इन्डियन पनि छन्, नेपाली पनि छन्, आसामी पनि छन्, नागाल्यान्डवाला पनि छन्, इन्डोनेसियन पनि छन्, मुस्लिमका भएभरका धर्म त्यहाँ सुन्नी, सिया, अरू के के भन्छन् ती सबै छन्। त्यहाँ नभएको कुन चाहिँ ठाउँ छ, कुन चाहिँ जाति र कुन चाहिँ धर्म छ, त्यहीँबाट विद्रोह हुन्छ र ट्रम्पको यो हैकमवादी देश धेरै चल्छ जस्तो लाग्दैन मलाई।
जस्तो अब नेपालमा आएपछि रवि लामिछाने, बालेन शाहहरू अमेरिकाको मतियार, एमसिसीको मतियार यस्तो यस्तो भन्ने गर्थ्यो। अब यिनीहरूको गतिविधिमा केही फरक पनि आउँछ कि आउँदैन नेपालमा?
धेरै फरक पर्न आउँछ, धेरै।
कसरी?
एकपल्ट यिनीहरू सन्किन्छन् अघि।
अह।
कस्तो हुन्छ भने जब पानी पर्छ नि, च्याउ उम्रिँदाखेरि तपाईँ त्यो वनभित्र पस्नुहोस् होइन, बिहान आज च्याउ देखेको न भोलि जानु पनि च्याउै च्याउ देख्नुहुन्छ, हो कि होइन?
हो। अँ। अह। हो। अह।
अनि त्यो बर्सात सिद्धिन्छ, त्यो च्याउ पनि हराएर जान्छ। यिनीहरूको त्यस्तै हो। यिनीहरू बिना बेसको नेताहरू हुन्।
अह।
यिनीहरू जनतामा भिजेको छैन, नेपालीपन छैन। नेपाली सभ्यतालाई यिनीहरूले तिलाञ्जली गरेर अमेरिकनहरू, युरोपियनहरूको आस्था, त्यहाँको कल्चरलाई यिनीहरू कल्चर भनेर भन्छन्, जुन चिज अहिले दुनियाँमा गलत भएको छ।
अह।
यिनीहरूको अलिक दिन मलाई लाग्छ चुनावसम्म तपाईँले यिनीहरूको चुरीफुरी देख्नुहुन्छ। चुनाव जब सुरु हुन्छ 2 दिन 3 दिनपछि त्यहाँदेखि यिनीहरू सेलाएर जान्छ,
रवि लामिछाने बालेनहरू सेलाउँछन्?
सेलाउँछ नि यिनीहरूलाई। अरू कहीँ नभए पनि मैले त सुरुमै भने नि, यिनीहरू सहरिया नेता हुन् है।
हो।
गाउँमा गएर यिनीहरूले भोट माग्ने न यिनीहरूसँग कला छ, न ती गाउँलेको मन छुने
यिनीहरूसँग योजना छ।
योजना छ।
अह।
मैले 38 सालको कुरा तपाईँलाई सुनाउँछु, हेर्नुहोस्, तपाईँ त जन्मेको पनि थिएन। म चुनाव लड्न गएँ बाह्रमा अघि, अनि अब गाउँ गाउँ घुम्नु त पर्यो होइन, जनतालाई भेट्नु पर्यो।
अह। हो।
अनि त्यहाँ काठमाडौँबाट गिटार लिएर आएका तपाईँहरू जस्ता यङ केटाहरू, तिनीहरू पनि 20-22 वर्षभन्दा बेसीका थिएनन् होला, उनीहरू आएर एमालेको प्रचार गर्थे होइन।
अह। अह।
अनि उनीहरू गाउँलेले दिएको पनि खाँदैनथे। एकछिन म बसेँ तिनीहरूसँग, एक घन्टा हेरेँ तिनीहरूको कार्यक्रम मैले।
अह।
अनि गुँड र चना र अनि चिउरा
अह।
आफ्नो झोलाबाट निकाल्थे अनि खान्थे, पानी चाहिँ माग्थे। अनि किन गरेको भाइ तिमीहरूले यसो भने, कहाँ गाउँलेको खाने, यी गरिबको हामी खाने होइन, गरिबलाई उचाल्न हामी उठाउन आएको भन्थे। अनि भाइ काठमाडौँदेखि यहाँसम्म तिमीहरू आऊ, तिमीहरू त यहाँका मान्छे होइन होइन, अनि तिमीहरूलाई त खर्च त पक्कै लाग्यो होला नि त भनेर भने।
अँ।
त्यो त लाग्यो अङ्कल भन्थे मलाई। अनि म गाडी आउनु पर्यो, यता आउनु पर्यो, गाउँ घुम्नु पर्यो, तिमीहरूलाई यहाँ पुऱ्याउने होला, यो चिउरा र चना किन्ने पनि त पैसा दिएको होला नि, त्यो त दिएको छ अङ्कल भन्थे। कसले दिएको छ भने पार्टीले। अनि तिमीहरूसँग पैसा रहेछ, त्यही पैसा चाहिँ बाँडिदिनु नि यी गरिबलाई, तिमीहरूले प्रचार गर्ने पैसा त्यो चाहिँ बाँडिदिनु नि भनेर भने। अब त्यो त हाम्रो सिद्धान्तले मिल्दैन भनेर। अनि तिमीहरू कसरी गरिबी दूर गर्छौ भनेर सोध्थे क्या।
अँ।
त्यस्तो हुन्छ। यिनीहरू जान्छन् सहरमा, सहरका मान्छे जान्छन्, उनीहरूले आफ्नै खानेपानी बोकेको हुन्छ, हेर्नुहोस् मिनरल वाटर बोकेको हुन्छ, उनीहरूको आफ्नै खाना हुन्छ, हो कि होइन?
अँ। अँ। हो। अँ।
उनीहरू आफ्नो हेल्थ कन्सियस हुन्छ, त्यो जुन पायो त्यो खाना खाँदैन, बिरामी पर्ला भन्ने पिर हुन्छ।
खाँदैन।
उनीहरू बोल्नु पर्यो भने अङ्ग्रेजीमा बोल्छन् ताकि त्यो जनताले नबुझोस् होइन।
अँ। अँ।
अनि त्यो जनता कसरी नजदिक आउँछ? अहिले म एउटा सुन्दै थिएँ, कुन चाहिँ जेनजीकै या स्वतन्त्र पार्टीकै कुनै एकजना बहिनीले चाहिँ भन्दै थिइन् गाउँघरमा यिनीहरूको भोट छैन, किनभने गाउँघरमा तपाईँले उनीहरूको भाषा बोल्नुपर्छ।
उनीहरूको व्यवहार बुझ्नुपर्छ, अनि पो तपाईँ तिनीहरूसँग नजिक हुन्छ। तपाईँलाई चिन्दै नचिनेको, तपाईँको बोली नै नबोल्नेलाई बुझ्नेलाई तपाईँले भोट दिन्छ?
गाउँघरको भोट आउने मान्छे को हो?
गाउँघरमा जसले अहिले अरू म 79 सालको चुनावदेखि म बेग्लै तरिकाले अभियान चलाउन थालेँ, जनतालाई अवेर गर्ने, जागृत गराउने मेरो अभियान हो।
हो।
मैले के देख्छु भनेर भने 79 सालसम्म जनतालाई थाहा थिएन के को लागि भोट हालेको, के को लागि भोट हालेको थाहा थिएन।
अह। अह।
एउटा आउँछ, यो चिनेको मान्छे हो, यसले मलाई गरिदिन्छ भनेर उसले कि पैसा दिएको हुन्थ्यो कि फकाएको हुन्थ्यो या खुवाएको हुन्थ्यो, के गरेको हुन्थ्यो। त्यति भएपछि पुग्यो, मलाई त के छ र, खेत छँदैछ, मेरो बारी छँदैछ, खन्ने पनि मैले हो, जोत्ने पनि मैले हो, त्यो फलेको खाने पनि मैले हो भनेर गाउँलेलाई थाहा थियो।
अह। हो।
आउँछ जान्छ, जति दिन्छ दिन्छ, ठिकै छ भन्ने हो। यसपालि तपाईँहरूले के देखाइदिनु भएको छ भने यो भोट हामीले गलत मान्छेलाई दिँदाखेरि चाहिँ हामीलाई चाहिँ महँगाई बढ्दो रहेछ, हाम्रा छोराछोरी मिडल इस्टमा खाडीमा जाँदा रहेछन्, हामीहरू यहाँ घरमा शून्य हुँदो रहेछ, गाउँघर खाली हुँदो रहेछ, हाम्रा खेत बाँझो हुँदा रहेछन्।
अह। अह।
त्यसकारण हामीले भोट दिनको लागि यो खेत जोत्नेलाई दिनु पर्यो, यो खेतमा बाली लाउनेलाई दिनु पर्यो, गाउँमा फेरि मान्छे ल्याउनेलाई दिनु पर्यो।
अह।
भनेको मतलब विकास गाउँमा आउनु पर्यो, हो कि होइन? अहिले हामी जहिले पनि कुरा गर्दाखेरि मैले भन्ने गरेको छु, अब हाम्रो कार्यक्रममै हो, पहिले देश बुझ्नु, देश नबुझेको मान्छेले राजनीति गर्नु नगर्नु,
अह।
पछि एक दिन त्यसले धोका पाउँछ। अर्को भू राजनीति बुझ्नु, त्यो भू राजनीति कसैले बुझेकै छैन।
अह।
अमेरिकालाई गाली गरेर हामीले के पाउँछौँ?
अह।
त्यो जनतालाई के मतलब अमेरिकाले भेनेजुएलामा एट्याक गर्यो कि गरेन, त्यसको के असर छैन। जनतालाई चाहिँ के थाहा छ भने अस्ति मैले कमाएर राखेको, बचाएर राखेको, छोराछोरीको फिस तिर्न, छोराछोरीको दबाई गर्नको लागि राखेको पैसा यो नेताहरूले खाइदियो, होइन?
हो।
त्यो भएको भए मेरो छोरो अहिले पढ्ने थियो, मेरो छोरो बिरामी भए निको हुने थियो।
हो।
जनताले त्यो खोजेको छ, त्यो तपाईँ चाहिँ नदिने।
अह।
अनि 10 वर्ष मलाई शासन गर्न दे, म तँलाई यहाँसम्म पुर्याइदिन्छु भने त्यो पुर्याउनै पर्दैन, तपाईँले जनता बोक्नै पर्दैन। जनतासँग दुईवटा खुट्टा छ, तपाईँ जस्तै दुईवटा हात पनि छ, हो कि होइन?
अह।
न तपाईँले मुखमा माड हालिदिनु पर्ने छ, न तपाईँले त्यसको खुट्टा छैन भनेर बोकेर छ, त्यही जनताले तपाईँलाई बोकेको छ, हो कि होइन?
अँ। अह।
त भोट नहालेको, भोट हाल्नु भनेको बोकेको हो नि त। तपाईँहरूले गरेको अन्याय, अत्याचार, भ्रष्टाचारको पनि बोझ तिनीहरूले नै बोकेको छ।
हो।
किनभने तपाईँहरू भ्रष्टाचार गर्नुहुन्छ, ट्याक्स लगाउनुहुन्छ, त्यो जनताले तिरेको छ। तपाईँले सरकारी धन चोर्नुहुन्छ, ऋण लिएर आउनुहुन्छ, त्यो ऋण पनि जनताले तिरेको छ। तपाईँहरूलाई जनताले बोकेको छ, जनतालाई तपाईँहरूले बोक्नु भएको छैन। यो चिज तपाईँहरूले सिकाइदिएको छ। यही चिजको लागि त हामी बोलिराखेका छौँ।
यदि अब विकल्प नै हेर्ने हो भने यो दुईजना मध्येमा जस्तो रवि लामिछाने र हर्क साम्पाङ मध्येमा नेपाली जनताले भोट हाल्नुपर्ने कसको पार्टीलाई? रवि लामिछाने कि हर्क साम्पाङको पार्टीलाई?
मैले अरू विकल्प नभएर हाल्नु पर्यो भने म त हर्कलाई नै हाल्छु नि,
हर्कलाई हाल्ने,
हर्कलाई नै हाल्छु नि, म हाल्दै हाल्दिनँ।
रविलाई नहाल्ने भनेपछि।
उसको सोचाइ, उसले जुन सोच्छ नि, म त्यस्ता रवि 10वटा रविको मैले अनुभव बोकेर हिँडेको छु।
अह। हो।
म 80 वर्ष त्यसै लागेको होइन नि, होइन।
अह।
रविले चाहिँ चाकडीमा के अरे ओलीकामा जाँदाखेरि म त ओलीसँग आम्ने सामने बसेर कुरा गर्थेँ।
अह।
त्यो त मौकाले, परिबन्धले, अमेरिकाले मद्दत गरेर ऊ डिप्टी प्राइम मिनिस्टर हुन पाए, होइन।
अह।
म त ऊ जन्मिनुभन्दा पहिले मलाई सूर्यबहादुरजीले प्रधानमन्त्री दिएको थियो नि त, हो कि? म त त्यो मान्छे हुँ नि त, मलाई सबै थाहा छ।
अह।
तर के छ भन्नुहुन्छ भनेदेखि हर्कले राष्ट्रिय चाहिँ स्वरूप ग्रहण गर्न सकेको छैन। भनेको मतलब उसले त्यसरी देशभरि कभर गर्न सकेका छैन। उसलाई त्यस्तै सोच भएको, नेपालीको सोच भएको अरू गुटहरूले पनि उसलाई समर्थन गर्यो भने हर्क सफल हुन सक्छ। र हर्कले पनि एउटा चिज के सोच्नुपर्छ भनेदेखि अहिलेको जमानामा टेक्नोलोजीकै आधारले मात्रै तपाईँ विकास गर्न सक्छ। अहिले तपाईँले कोटे कोदालोले खनेर हुँदैन, तपाईँले जोत्नै पर्छ। तपाईँलाई समय सबैभन्दा ठुलो समस्या छ अहिले, सबैभन्दा इम्पोर्टेन्ट चिज समय छ। समय नलगाइकन के चाहिँ अहिलेको टेक्नोलोजीले गर्न सक्छ? अहिलेको युगमा 21वां सदीको टेक्नोलोजी तपाईँले अगर नअपनाउने हो भने तपाईँ हिँड्नै सक्नुहुन्न।
जस्तो रवि र हर्कमा तपाईँले के फरकपना देख्नुभयो जस कारणले तपाईँ रविलाई होइन हर्कलाई भोट हाल्छु भन्दै हुनुहुन्छ?
ऊ नेपाली भाषा बोल्छ, म बुझ्छु, अघि यिनीहरू अमेरिकाको भाषा बोल्छ जुन म त्यो पनि बुझ्छु, तर त्यो मलाई काम लाग्दैन।
हर्कले।
गर्नुहुन्छ के? मलाई अहिले जति मेरा दर्शकहरू छन् होइन, तिनीहरू मैले अङ्ग्रेजी, म अङ्ग्रेजी पनि जान्दछु, हिन्दी पनि जान्दछु, बङ्गाली पनि जान्दछु, तर मैले नेपालीमा बोल्यो भने मात्रै त बुझ्छन् नि त।
भाषाको कारणले नै कुनै व्यक्तिलाई देश विकास गर्ने नगर्ने भन्न सकिन्छ?
भाषा
अङ्ग्रेजी बोल्नु नराम्रो हो?
मैले कसले नराम्रो हो भने त्यो ज्ञान लिनु मलाई आउँछ भन्दैछु त नि।
अनि?
मैले बोल्यो भने म धेरैभन्दा धेरै राम्रो अङ्ग्रेजी बोल्न सक्छु, त्यो मलाई थाहा छ नि। अघि कहिलेकाहीँ म अङ्ग्रेजी शब्द किन युज गर्छु भने म अड्किन्छु, मेरो त्यो उमेरले गरिदिँदाखेरि सही शब्द नेपाली मेरो मुखमा नआउँदाखेरि म अङ्ग्रेजी युज गर्ने त प्राय गरी म गर्न चाहन्न।
ओहो।
म भाषा भनेको सभ्यता, संस्कृति र आस्था पनि हो भने म अङ्ग्रेजी बेसी बोल्न थालेँ भने अब तपाईँहरूलाई नै म भने म 3 वर्ष बचपनमा, म 4.5 वर्षको उमेरमा कन्भेन्टमा मलाई हालिदिएको। कन्भेन्ट भनेको पादरीहरूको स्कुललाई कन्भेन्ट भन्छ है। मलाई त अङ्ग्रेजहरूले नै पढाएको हो। त्यतिखेर भर्खर भर्खर भारत स्वतन्त्र भएको थियो। त्यस बेला हरेक सन्डे त्यहाँ च्यापल हुन्थ्यो। च्यापल भनेको थान क्या, मन्दिर एउटा ठुलो भयो, अनि त्यो हाम्रो कम्पाउन्डभित्र एउटा हल हुन्थ्यो, त्यहाँ प्रार्थना गर्ने ठाउँ हुन्थ्यो, त्यसलाई च्यापल भन्छ होइन। हरेक सन्डे जान्थेँ म, त्यहाँ निल डाउन गर्थेँ, बाइबलको उनीहरूले पढेर सुनाउँथे, अनि यो यसरी पनि गर्थ्यौँ, हो कि होइन। होली वाइन खान्थ्यौँ, त्यो रोटी दिन्थ्यो त्यो खान्थ्यौँ, हामी बाइबल ऊ गर्थ्यौँ, कोरस गाउँथ्यौँ। 3 वर्ष त मैले त्यो पनि मैले बिताएको छु नि। मलाई अनुभव छैन भन्ने कुरा होइन। आज म 80 वर्षको उमेरमा मैले सबैभन्दा उत्तम सभ्यता हाम्रै रहेछ, सबैभन्दा उत्तम वैज्ञानिक आस्था हाम्रै रहेछ, सबैभन्दा वैज्ञानिक संस्कार र संस्कृति पनि हाम्रै हो। त्यसको अपभ्रंश पो भएको हो त अहिले त। त्यसका ठेकेदारहरूले गलत व्याख्या गरेर आफ्नो स्वार्थ पूर्ति गरेको हुनाले यो भएको हो नि। त्यसको सही व्याख्या 7000 वर्ष पहिले जुन ऋषिमुनिले गरेको थियो त्यो अपभ्रंश भयो क्या। जस्तो क्यालेन्डर भन्छन् नि त होइन, ए त्यो क्लिनर हुन्छ नि गाडीकोमा होइन, ड्राइभर हुन्छ, एउटा क्लिनर हुन्छ, हो कि होइन।
हो।
अनि हाम्रो धरानतिर त्यो क्लिनरलाई क्लिनर भन्दा भन्दा त्यसको अपभ्रंश हुँदा हुँदा क्यालेन्डर भन्न थाले मान्छेले, हो कि। त्यस्तै 7000 वर्षको जुन इतिहास छ त्यो इतिहासमा अपभ्रंश हुँदा हुँदा आज हाम्रो सभ्यतालाई गाली गर्ने ठाउँमा पुर्याइदिए।
जस्तो हिजो हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका थिए क्या, छिट्टै नै यो मुलुक हर्कवादमा अगाडि नबढे भेनेजुएलाको जस्तै स्थिति आउँछ नेपालमा भन्नुभएको थियो, त्यस्तै हो?
यो चाहिँ अलिकता हर्कलाई मेरो सल्लाह के भने घमण्ड चाहिँ नगर्नु, आफ्नो नाम अगाडि नराख्नु। सिद्धार्थबाट चेन्ज गरेर बुद्ध भनेर चाहिँ उनका अनुयायीले राखेको हो नि। बुद्धले आफ्नो नाम बुद्ध, मेरो सिद्धार्थबाट आज म बुद्ध भएँ भनेको त छैन नि त, हो कि होइन? क्राइस्टको नाम पनि क्राइस्ट होइन नि, ऊ पनि यहुदी हुन् नि त, होइन? त्यसकारण जनताले मन पराएर तपाईँलाई के अलङ्कार दिन्छ, कसरी सम्मानित गर्छ, त्यो जनताको काम। किन हर्कवाद भन्नु परेछ? किन त्यो अहङ्कार गर्नु हुँदैन। तपाईँले दिएको संस्कार, तपाईँले दिएको जुन नेतृत्व अगर जनताले त्यसबाट फाइदा पायो भनेदेखि त तपाईँको मूर्ति त राखेर भगवान् पुजेको जस्तो पूजा गर्छन् नि त। सिद्धार्थ पनि मान्छे नै हुन् नि, तर उनले दिएको ज्ञानले उनलाई बुद्ध बनाइदियो। जनताले, उनका मान्छेहरूले चाहिँ, जनताले चाहिँ उसलाई बुद्ध भने होइन, आज भगवान् बन्न थाले। वास्तवमा भन्यो भने तपाईँ हामी जस्तै मान्छे हुन् नि उनी पनि, अघि। तर त्यो चिज गर्नुपर्छ। हर्कले यो चिज घमण्ड चाहिँ नगर्नु। अघि दुर्गा पनि त्यसैले बिग्रेको हो। है, हर्कलाई त्यो चिज नआउनु, त्यो घमण्ड होइन। त्यो तपाईँहरू जहिले पनि जनताको मर्मभित्र पस्नुहोस्, तिनीहरूको दुःखभित्र पस्नुहोस्, त्यो दुःख निकालिदिनुहोस् बाहिर, अनि पो तपाईँ नेता हुन्छ। अनि त्यसपछि हर्कलाई के भन्नुपर्छ? 3 करोड नेपालीले भनिहाल्छन्, पहिले 3 करोड नेपालीमा भिज्नुहोस् न। यो पो कुरा त के छ भने उनले ग्राउन्ड छोडेका छैनन्, उनी जमिनमा छन्।
हो।
त्यस कारणले मैले हर्कलाई ठिक भनेको, ऊ के अरे ऊ भन्दा के अरे रवि भन्दा, रवि त उडेर अमेरिका गएका हुन्, उनी त हावामा उडिराखेका छन्, उनको खुट्टा भुइँमै छैन।
रवि।
त्यो हावा चाहिँ अमेरिकाले बन्द गरिदिने हो भने उनीहरू भुइँमा भात त उयो पा खसेको जस्तो खसेर मर्छन् नि। उनको के औकात छ र? न बालेनको औकात छ, न उसको औकात छ रविको।
र
हामीलाई त भुइँ मान्छे चाहिएको छ, भुइँ मान्छेको कुरा बुझ्ने मान्छे चाहिएको छ, त्यो नेपाली चाहिएको छ क्या हामीलाई। नेपाली गएर म अमेरिकन भएर आएँ भनेर चाहिँ त्यो घमण्ड चाहिँ नदेखाउनु यहाँ।
त्यस कारणले हर्क साम्पाङ चाहिएको छ।
त्यो म भन्दिनँ। हर्क साम्पाङभित्र 3 करोड नेपाली अटाउने उसले आफूलाई त्यो रूप दिन सकेको छैन।
भुइँ मान्छे त हर्क साम्पाङ हो नि त नि।
भुइँ मान्छे चाहिँ हो, त्यो त म भन्दैछु त। तपाईँले मलाई रोज्न लाउनु भयो रवि र हर्कमा, मैले हर्क रोचिदिएँ, किनभने तपाईँ तेस्रो त मलाई दिनु भएन, तर तेस्रो आउँछ जसले 3 करोड नेपालीलाई अटाउन गर्छ।
ओहो। अह।
दुर्गाको पनि त्यही गल्ती हो होइन? 3 करोडलाई मात्रै लिएर हिँडेको भए, अटाउन सक्ने भएको भए, अहिले बल्ल 3 करोडको लागि उनीले स्पेस खोलिदिएको छ।
अह।
त्यो हो संविधान संशोधन, जन्मसङ्ग्रह। त्यो जन्मसङ्ग्रहमा त 3 करोड नेपालीले भाग लिनुपर्छ नि। एउटा ठाउँको एउटा सिटको चुनावमा त त्यहाँको कतिजना हुन्छ, 1 लाख होला, 1.5 लाख होला, 3 लाख होला, त्योभन्दा बेसीले त भोट हाल्दैन नि त्यो एउटा क्यान्डिडेटलाई।
अह।
तर जन्मसङ्ग्रहमा त 3 करोडले हाल्छ नि भोट त, त्यसमा त 3 करोड अट्यो नि।
हो। अह।
3 करोडको विचार आयो, 3 करोडको चाहना आयो, 3 करोडको भविष्य आयो, 3 करोडको वर्तमान आयो, अनि त्यो भयो नेता। नभए नेता कसरी हुन्छ? कुरा चाहिँ यहाँनिर छ नि भाइ त। अघि त्यही चिज राष्ट्रिय प्रश्न उठाउनु पर्यो, राष्ट्रिय समस्याको समाधान दिन सक्नुपर्छ, त्यही हो 3 करोडको नेता।
अह।
पर्सि रविले बोल्लान् त्यहाँ, अब बालेनलाई त बोल्न कर लागिगयो, किनभने अब अहिले तिनीहरूको प्रधानमन्त्री त बालेन हो, उनलाई त बेच्नु पर्यो, जनतामा बेच्नु पर्यो कि परेन?
हो। अह।
यहाँ तपाईँ सामान बेचेको देख्नुहुन्छ कि देख्नुहुन्न?
अह।
यो फलानु ठाउँको सुन्तला, फलानु ठाउँको आलु, नयाँ आलु, पुरानो आलु, के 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 भनेर कराउँदै हिँड्छ, अनि तपाईँलाई चाहियो भने तपाईँ बोलाउँछ, हो कि होइन?
हो। अह।
यिनीहरूलाई अब 3 करोड नेपालीलाई बालेन बेच्नु छ, हो कि होइन?
अँ।
बालेनलाई किन हामीले किन्नु पर्यो, किन्नु पर्दाखेरि त्यो माल खोटो हो कि त्यो माल सही हो कि हामीलाई चाहिने त्यो माल हो, पर्सिको भाषणबाट अनि म विश्लेषण गरिदिउँला। अहिले किन यो कुरा गर्ने, अहिले धेरै टाइम बाँकी छ, म पनि छँदैछु, तपाईँ पनि हुँदै हुनुहुन्छ, हाम्रो अभियान छँदैछ, पर्ख्यौँ, हेरौँ के हुन्छ।
हस् त, समय संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।